नमस्कार सम्पूर्ण मित्रवर्गहरू, आज पनि हामी विशेष गरेर तपाईहरूको निमित्त आज तीनवटा राशि लिएर आएका छौँ। जुन राशि रहेका छन् एकदम महत्त्वपूर्ण राशि रहेका छन्। यी तीनवटा राशि धन संग्रह गर्नमा, विद्या संग्रह गर्नमा र कुनै पनि बिजनेसहरू गर्नको लागि, कुनै उद्योग कल कारखानाहरू गर्नको लागि र ठूला ठूला उद्योगहरू सञ्चालन गर्नको लागि यी तीनवटा राशि भएका व्यक्तिहरू भने एकदम पूर्णता रहने गर्दछन्, यिनीहरू पोख्त रहने गर्दछन्। ती कुन कुन रहेका छन् त? ती भाग्यशाली शिक्षालाई अग्रमुखी पंक्तिहरूमा पुर्याउने र जसको कारणले गर्दा उनीहरूले गरेको लगानीद्वारा कुनै पनि व्यक्तिहरूको निमित्त आर्थिक हिसाबले पूर्णता र घर धान्नको लागि पनि पूर्णता प्राप्त गर्ने यी सहयोगी भावना भएका र सबैलाई सहयोग गर्ने, सबैको पेट भर्नुपर्छ भन्ने एउटा भावना लिएका यी तीनवटा दयालु राशि, कृपालु राशि र ज्ञानवान अनि धनवान राशिको बारेमा आज विशेष चर्चा हुनेछ। त्यसैले गर्दा भिडियो महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म हेरेर पनि साथ दिनुहुन्छ भन्ने कुराहरू पनि हामीले विश्वस्त छौँ र साथसाथै तपाईँ यो आध्यात्म ज्योतिष च्यानल हेर्दै हुनुहुन्छ र त्यसैले गर्दा तपाईँ यो च्यानललाई पनि सब्सक्राइब अवश्य गर्नुहुन्छ भन्ने एउटा आशा अपेक्षा पनि हामीले राखेका छौँ र साथसाथै यो भिडियोलाई लाइक पनि गर्नुहुन्छ र तपाईँले कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट पनि अवश्य गर्न सक्नुहुनेछ र तपाईँलाई यो प्रस्तुतिहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया पनि अवश्य हाम्रो कमेन्ट बक्समा दिन नभुल्नुहोला भन्दै अब यी तीनवटा जुन भाग्यशाली राशि जुन कुन कुन रहेका छन् त, अब ढिला नगरी हामी राशितिर नै जाने गर्दछौँ। जसको जीवनहरूमा ज्ञान भरिपूर्ण रहने गर्दछ, सुख भरिपूर्ण रहने गर्दछ, जुनसुकै विधाहरूमा उसले लेखन क्षेत्रहरूलाई, साहित्यिक क्षेत्रहरूलाई, साहित्यिक विधाहरूलाई पनि उठाएको छ भने अवश्य त्यो जीवनमा कहिले पनि गरिब होला भनेर कहिले पनि भन्न सकिँदैन। यी सबभन्दा पहिलो राशि रहेको छ मिथुन राशि। तपाईले बुझ्नुभएको हो, दुई स्वभाव राशि मिथुन राशिलाई भनेर भनिन्छ, जसको स्वामी भनेर बुध भनेर भनिन्छ। बुध ग्रह भनेका एउटा यस्ता बौद्धिक स्तरले पूर्णता भएका ग्रह मानिने गर्दछ कि जसको कारणले गर्दा हामीले ज्ञान, बुद्धि, विवेकसँग सम्पूर्ण जोडिएका विषयहरू, तर्क शक्तिसँग जोडिएका विषयहरू, हाम्रो जुनसुकै ठाउँहरूमा हाम्रो तर्क लाग्ने गर्दछ, जुनसुकै ठाउँहरूमा हाम्रो शिक्षालाई अगाडि लिएर त्यसलाई कार्यलाई सम्पन्नता लिइन्छ भने यस्ता क्षेत्रहरूमा भने मिथुन राशि भएका व्यक्तिहरू पूर्णता रहने गर्दछ। बुध ग्रहलाई व्यापारको ग्रह भनेर पनि भनिन्छ। व्यापारले पूर्णता प्राप्ति गर्ने अथवा यस्ता क्षेत्रहरू ठूला ठूला व्यापारी रहने गर्दछन् अथवा यिनीहरूले उद्योग कल कारखाना, उद्योग धन्दाहरू खोलेर पनि यिनीहरूले ठूलो सफलताहरू जीवनहरूमा प्राप्त गरेको हामीले पनि धेरै उदाहरणहरू पनि हामीले लिन सक्दछौँ अथवा हामीले देखिरहेका छौँ। र मिथुन राशि भनेका जसका स्वामी बुध हुन्, जसको कारणले गर्दा बाणी, जसको विद्या राम्रो रहेको छ। जब व्यक्तिमा विद्या रहँदैन तब उसले मिठास त बाणीहरूमा पनि मिठासपनहरू रहँदैन। त्यसै कारणले गर्दा जब जीवनहरूमा विद्या प्राप्ति हुने गर्दछ भने विद्याको कारणले गर्दा जसरी पहिले विद्या आर्जन गर्दाखेरि उसले धनलाई नाश गरेको थियो अथवा धनलाई खर्च गरेको थियो, त्यस्तै गरेर त्यही विद्याले जीवनहरूमा धनलाई सङ्ग्रह गर्नको लागि पनि बाटो दिने गर्दछ। किनकि एकको जुन एउटै बाटो रहने गर्दछ, सुखको पछि दुःख जसरी रहन्छ, जसले पहिले जसको प्रतिकार गरेको थियो भने त्यसको साथ भनेपछि अवश्य रहने गर्दछ। त्यसै कारणले गर्दा मिथुन राशि भएका व्यक्तिहरू पनि मृदुभाषी हुने गर्दछन् र यिनीहरू एकदम आकर्षक रहने गर्दछन्। बोली चाली, लवाई खुवाईदेखि लिएर यिनीहरू सबै कुराहरूमा पनि पोख्त र पूर्ण भने अवश्य रहने गर्दछन् र जसको कारणले गर्दा यिनीहरू जीवनहरूमा छिटो सफलताहरू प्राप्त गर्ने, व्यापार व्यवसायबाटमा लाग्नुभएका जुन मिथुन राशिका व्यक्ति हुनुहुन्छ भने यिनी व्यक्तिहरूले भने जीवनहरूमा छिटो सफलताहरू प्राप्ति गर्ने अथवा व्यापारहरूबाट पनि छिटो आर्थिक सङ्कलन गरेर भौतिक सुख सुविधाहरू प्राप्ति गर्ने योगहरू पनि अवश्यमेव बन्दछ मिथुन राशि भएका व्यक्तिहरूको निमित्त भने। अब दोस्रो राशि रहेको छ कन्या राशि। कन्या राशि राशि चक्रको छैटौं राशि पनि भनेर भन्न सकिन्छ, जसलाई रोग, ऋण, रिपु, शत्रु, कालपुरुषको कुण्डली अनुसार पनि लिन सकिन्छ। जब उसको जीवनहरूमा ऋण रहँदैन, यो व्यक्ति रोगी बन्दैन र रोग, ऋण, रिपु र जब उसका शत्रु नै हुँदैनन् भने उसलाई प्रगति गर्नलाई कसले रोक्छ? कदापि पनि कहिले पनि रोक्दैन। किनकि जीवनहरूमा विभिन्न प्रकारका उतार चढावहरू आउँछन् र उतार चढावहरूलाई पनि उसले सामना गरेर अगाडि बढ्नु भने अवश्यमेव बढिरहेको हुने गर्दछ र जीवनहरूमा सफल बन्नको लागि ज्ञान आवश्यक रहने गर्दछ र यो ज्ञान गुणका कुराहरू शिक्षा क्षेत्र अथवा शिक्षासँग सम्बन्धित जोडिएका विषयहरूलाई पनि पूर्णता प्राप्ति गर्ने योगहरू रहने गर्दछ। यस्ता व्यक्तिहरू धेरै बुद्धिमान हुने गर्दछन्, धेरै विवेकशील हुने गर्दछन्, धेरै चेतना भएका व्यक्तिहरू रहने गर्दछन् र त्यसै कारणले गर्दा यो भौतिक जीवनलाई भौतिक जीवनबाट सुख सम्पत्तितिर प्राप्ति गर्नको लागि, आर्थिक हिसाबले अगाडि बढ्नको लागि भने के कस्ता कार्य योजनाहरू बनाएर अगाडि बढ्ने भन्ने कुराहरू यिनीहरूले पहिले कार्य बनाएर र कार्य अनुरूप नै अगाडि बढेर यिनीहरू सफल भन्ने व्यक्ति भने अवश्यमेव भन्नेछन्। र यिनीहरूको जुन बुध ग्रह रहेको छ। बुध ग्रह भनेको वाणिज्य क्षेत्रहरू पनि रहने गर्दछ, जसको वित्तसँग सम्बन्धित, धनसँग सम्बन्धित कार्यहरू गरिने गर्दछ। यी सञ्चय कोषहरू जो जति रहेका छन् यिनी क्षेत्रहरूसँग यदि लागेको व्यक्ति जुन रहेको छ भने ब्याङ्क वित्तीय संस्थाहरूमा अध्ययन गरिरहेको व्यक्ति यदि कन्या राशि भएको व्यक्ति हुनुहुन्छ भने अवश्यमेव जीवनहरूमा छिटो प्रगति र छिटो सफलता भने अवश्यमेव यिनको जीवनहरूमा अवश्यमेव रहने गर्दछ। र अब अर्को तेस्रो राशि रहेको छ, जुन राशि रहेको छ सिंह राशि। सिंह राशि भएको व्यक्तिहरू एकदम टेक्निकल क्षेत्रहरूमा भने एकदम तीखो बुद्धि विवेक भएको हुने गर्दछन्। यिनीहरूमा थोरै धन भए तापनि यिनी धनहरूलाई प्रयोग गरेर यिनीहरूले त्यही धनहरूबाट पनि धेरै धनहरू आर्जन गर्ने एउटा यिनीहरूको त्यस्तो टेक्निक भएका व्यक्तिहरू भने सिंह राशि भएका व्यक्ति रहने गर्दछन्। किनकि सिंह राशिको स्वामी भनेको सूर्यदेवलाई मानिने गर्दछ। सूर्यदेवमा जुनसुकै तर्क शक्ति कलाहरू पनि रहेको छ, धन वैभव सुख सम्पत्ति पनि रहेको छ, शरीरहरूमा जोस जाँगर र साहस ऊर्जाहरू पनि रहने गर्दछ। त्यसैले गर्दा सूर्य भनेका ग्रहका राजा पनि भनेर भनिन्छ। त्यसै कारणले गर्दा यिनीहरूले सबै व्यक्तिहरूमा राज गरेर नै आफ्नो जीविकोपार्जन अथवा जीवनहरूलाई नै सफल र फलीभूत बनाउने कामहरू पनि यिनीहरूले गरेका रहने गर्दछन् सिंह राशि भएका व्यक्तिहरू। र सिंह राशि भएका व्यक्तिहरू जुन अग्निसँग सम्बन्धित रहेका जुन मेसिनहरू सञ्चालन गर्नको लागि अग्नि प्रज्वलित भएर अथवा त्यहाँ जब तिनीहरूमा समान आकर्षण र विकर्षणहरूको प्रवृत्ति भएर जब कुनै पनि कार्यहरू सञ्चालन हुन्छ भने मेसिनरी सामानहरूसँग सम्बन्धित र बिजुली इलेक्ट्रोनिक IT इलेक्ट्रोनिकसँग सम्बन्धित जुन कार्यहरू गर्नको लागि र त्यो क्षेत्रहरूमा अध्ययन गर्नको लागि पनि यिनीहरूमा एकदम सहज रहने गर्दछ र यिनीहरूले त्यो क्षेत्रहरूमा पनि छिटै सफलता र प्रगति भने अवश्यमेव गर्ने खालका व्यक्तिहरू अवश्यमेव रहने गर्दछन् सिंह राशि भएका व्यक्तिहरू। र अर्को कुरा सिंह राशि भएका व्यक्तिहरू भने अवश्यमेव कुनै न कुनै कारणवश सरकारी क्षेत्रहरूमा भने आबद्ध अवश्यमेव जोडिएका हुने गर्दछन्। जब जसको कुण्डलीमा सूर्यदेवको कृपा बनेको छ, जसको कुण्डलीमा जुन सिंह राशि भएका व्यक्ति रहने गर्दछन् र उनीहरूको जन्म यदि भाद्रपद महिनामा यदि जन्म भएको हो भने अवश्यमेव यिनीहरू यो जुन सरकारी क्षेत्रहरूको ठुलो ठुलो तह यो तत्त्वहरूमा यिनीहरू लागिरहेका व्यक्तिहरू रहने गर्दछन् र जीवनहरूमा थोरै सङ्घर्ष गरेर धेरै सफलताहरू प्राप्त गर्ने, धेरै नाम मान र सम्मानहरू प्राप्त गर्ने, आफ्नो गाउँठाउँ देशभन्दा पनि बाहिरी देशहरूमा धेरै लोकप्रियता भएका परिचित भएका व्यक्तिहरू भने अवश्यमेव सिंह राशि भएका व्यक्तिहरू रहने गर्दछन्। किनकि सिंह भनेको सिंह तुल्य पराक्रमी जसरी राखिएको छ, यिनीहरू पराक्रमी पनि रहने गर्दछन्। यिनीहरूको बाणीमा ओजस अथवा तेज अवश्यमेव रहने गर्दछ, शरीरहरूमा ऊर्जाले भरिपूर्ण भएका हुने गर्दछन्। बाहिरी देख्दाखेरि एकदम कमी भए तापनि भित्रबाट बुद्धि विवेक र ज्ञान तर्क शक्तिले भने यी व्यक्तिहरू पूर्णता प्राप्त भएका व्यक्ति रहने गर्दछन्। जीवनहरूमा यी सफल बन्ने मैले तीनवटा राशि जुन राशि रहेका छन्, मिथुन राशि, कन्या राशि र सिंह राशि। यी तीनवटा राशि पनि जीवनहरूमा अरू राशिभन्दा पनि कम पक्कै पनि छैनन् है। किनकि सबै राशिहरूको आफ्नो गुण आफ्नो स्वभाव अवश्यमेव रहने गर्दछ र त्यसै कारणले गर्दा जुन क्षेत्र तपाईहरूको निमित्त उपयुक्त रहेको छ, जुन बाटो तपाईहरूको निमित्त राम्रो रहेको छ र जुन बाटो हामी हिँड्दाखेरि सुरक्षित रहने गर्दछौँ त्यही बाटो हामी अपनाएर अगाडि बढ्यौँ भने अवश्यमेव हामी गन्तव्यसम्म अवश्यमेव पुग्न सक्दछौँ। त्यसै कारणले गर्दा तपाईँको बाटो कुन हो त्यो बाटोलाई पहिले पहिचान गरेर त्यो बाटोलाई पछ्याउँदै अगाडि बढ्नुहोस् भने तपाईँको त्यसैमा नै सुन्दर भविष्य जोडिएको रहने गर्दछ अथवा तपाईँ त्यही बाटोलाई पूर्णता प्राप्त गर्न सक्नुहुनेछ र त्यसैले गर्दा जीवनहरूमा समृद्धि सुखहरू त्यसैबाट प्राप्त हुने गर्दछ। त्यसैले गर्दा जब कुनै पनि ठाउँहरूमा गएको, कहिले गएको, सधैँ गइरहेको ठाउँमा, सधैँ बसिरहेको ठाउँमा र कहिल्यै नगएको ठाउँमा तपाईँलाई अवश्यमेव फरक रहने गर्दछ। त्यसै कारणले गर्दा तपाईँलाई जुन सहजता लाग्ने गर्दछ, जुन तपाईँको भाग्यमा अथवा तपाईँको तकदिरमा ल्याएर आएको छ त्यही कुरालाई मात्रै तपाईँले फोकस गरेर अगाडि बढ्नुहोस्, अवश्यमेव सफलता तपाईँको हातमा रहनेछ। त्यसै कारणले गर्दा यी तीनवटा राशि पनि यदि तपाईँको पर्छ या पर्दैन कमेन्ट बक्समा कमेन्ट पनि अवश्यमेव गर्न नभुल्नुहोला भन्दै आज यी तपाईँहरूको निमित्त मैले पहिलो प्रस्तुति 6वटा भाग्यशाली राशिहरू जसले जीवनहरूमा छिटो धन समृद्धि र वैभवहरू प्राप्त गर्दछन्। जुन दोस्रो प्रस्तुति मैले तपाईँहरूको निमित्त जुन छिटो रिसाउने र छिटो सफलता प्राप्त गर्ने यी चारवटा राशिहरू र अन्तिममा मैले तपाईँहरूको निमित्त धन वैभव सुखसँग जोडिएका यी तीनवटा राशिहरूको प्रस्तुति लिएर तपाईँहरूको निमित्त पस्केको छु र तपाईँले कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया भने अवश्यमेव दिन नभुल्नुहोला भन्दै दुई चार बाणी विराम दिन अनुमति चाहन्छु। राधे राधे।